साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, शेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
आजको मुख्य समाचारहरू सुन्नुहोस्। कार्यसूचीमा प्रवेश नगरी राष्ट्रिय सभाको बैठक स्थगित। मालती मङ्गलेको प्रदर्शनका लागि अमेरिका उडे रामकृष्ण ढकाल। अविनाश र भगवतीले बनाए जुनियर राष्ट्रिय कीर्तिमान। सङ्खुवासभामा 10 वर्षीय बालिकामाथि जबरजस्ती करनी। अस्ट्रेलियामा विद्युतीय सवारीप्रति उपभोक्ताको आकर्षण बढ्दो। इबोलाको नयाँ प्रजाति विरुद्ध 3वटा खोपको विकास तीव्र। लेबनानमा इजरायली आक्रमण, 6 जनाको मृत्यु। दिल्लीको एक रेस्टुरेन्टमा आगलागी, 21 जनाको मृत्यु। पश्चिम एसियामा तनाव कायमै। थाई पूर्व प्रधानमन्त्री ताक्सिन सिनुवातले पाए शाही माफ। अमेरिकी गायक पिबो ब्रायन्सको निधन। जुलाई 24मा रात्रिभोजमा सहभागी हुँदैछन् ट्रम्प। इरानी आक्रमणमा कुवैत विमानस्थल क्षतिग्रस्त, उडान सेवा स्थगित। थाइल्यान्डमा भएको ड्रोन आक्रमणमा म्यानमारका 3 जना आप्रवासीको मृत्यु। चिनिया विद्यार्थीले बनाए विश्वकै ठूलो रिमोट कन्ट्रोल कागजी विमान। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्।
खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
नेपाल भारत सीमा सम्बन्धी विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा दिएको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै विपक्षी सांसदहरूले विरोध गरेपछि राष्ट्रिय सभाको आजको बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। बैठकमा राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको जानकारी गराउने, आर्थिक वर्ष 2083-84 को राजस्व तथा व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गर्ने तथा वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 माथि विचार गर्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची तय गरिएको थियो। नेपाली चलचित्र मालती मङ्गलेको विश्वव्यापी प्रदर्शनका लागि निर्माता तथा गायक रामकृष्ण ढकाल अमेरिका प्रस्थान गरेका छन्। चलचित्रको अन्तर्राष्ट्रिय प्रदर्शनमा प्रत्यक्ष सहभागी हुने उद्देश्यले उनले पहिलो चरणमा अमेरिका, क्यानाडा र अस्ट्रेलियाको भ्रमण गर्ने कार्यक्रम बनाएका छन्। चलचित्र प्रदर्शनसँगै दर्शकहरूसँगै मिट एन्ड ग्रिट कार्यक्रम तथा साङ्गीतिक प्रस्तुति पनि आयोजना गरिनेछ। Boston, New Hampshire, North Carolina, Colorado, Texas, Toronto र सिडनी लगायतका सहरमा चलचित्र प्रदर्शन हुने तालिका सार्वजनिक गरिएको छ। 16औं केन्द्रीय राष्ट्रपति रनिङ सेल खेलकुद प्रतियोगितामा बागमती प्रदेशका खेलाडी अविनाश सुनार र भगवती खड्काले नयाँ जुनियर राष्ट्रिय कीर्तिमान कायम गरेका छन्। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा सम्पन्न प्रतियोगितामा अविनाशले छात्र हाइजम्प 1.86 मिटर उचाइ नाघ्दै आफ्नै 1.82 मिटरको पुरानो कीर्तिमान तोडे भने भगवतीले छात्रा 400 मिटर दौडको हिट चरणमा 58.94 सेकेन्डमा दूरी पूरा गर्दै नयाँ कीर्तिमान बनाइन्। फाइनलमा पनि भगवतीले स्वर्ण पदक जितिन्। 16औं केन्द्रीय राष्ट्रपति रनिङ सेल खेलकुद प्रतियोगितामा बागमती प्रदेशका खेलाडी अविनाश सुनार र भगवती खड्काले नयाँ जुनियर राष्ट्रिय कीर्तिमान कायम गरेका छन्। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा सम्पन्न प्रतियोगितामा अविनाशले छात्र हाइजम्प 1.86 मिटर उचाइ नाघ्दै आफ्नै 1.82 मिटरको पुरानो कीर्तिमान तोडे भने भगवतीले छात्रा 400 मिटर दौडको हिट चरणमा 58.94 सेकेन्डमा दूरी पूरा गर्दै नयाँ कीर्तिमान बनाइन्। फाइनलमा पनि भगवतीले स्वर्ण पदक जितिन्।
सङ्खुवासभामा 10 वर्षीय एक बालिकामाथि जबरजस्ती करनी गरेको आरोपमा 5 खपन नगरपालिका 3 निवासी 30 वर्षीय अरुण राई पक्राउ परेका छन्। पीडित बालिकामाथि यौन दुर्व्यवहार भएको भन्दै प्रहरीमा उजुरी परेपछि इलाका प्रहरी कार्यालय वनाबाट खटिएको प्रहरी टोलीले बुधबार बिहान उनलाई नियन्त्रणमा लिएको हो। हाल राईलाई हिरासतमा राखी जबरजस्ती करनी सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अफ्रिकी मुलुक कङ्गो र आसपासका क्षेत्रमा फैलिएको इबोला भाइरसको दुर्लभ बुन्डिबुग्यो प्रजातिले महामारीको रूप लिन थालेपछि वैज्ञानिकहरू यसको नियन्त्रणका लागि खोप विकासमा तीव्र रूपमा जुटेका छन्। हालसम्म यस प्रजातिका कारण करिब 250 जनाको मृत्यु भइसकेको छ भने लोकतान्त्रिक गणतन्त्र कङ्गो DR कङ्गोमा 1000 भन्दा बढी शङ्कास्पद सङ्क्रमित फेला परेका छन्। छिमेकी युगान्डामा पनि सङ्क्रमण पुष्टि भएको छ। इजरायलले बुधबार पनि लेबनानका विभिन्न क्षेत्रमा हवाई आक्रमण जारी राखेको छ, जसमा कम्तीमा 6 जनाको मृत्यु भएको बताइएको छ। चिकित्सा स्रोतका अनुसार दक्षिणी लेबनानको टायर नजिक अल-हवास क्षेत्रमा भएको दुई आक्रमणमा 4 सिरियाली र 2 प्यालेस्टिनी नागरिकको ज्यान गएको हो। इजरायली सेनाले लेबनानबाट आफ्नो क्षेत्रमा प्रवेश गर्न खोजेको एक लडाकु विमान रोकेको दावी गरेका छन् भने हिजबुल्लाहले उत्तरी इजरायलमा आक्रमण गरेका आरोप लगाउँदै बेरुतका दक्षिणी उपनगरहरूमा थप आक्रमणको चेतावनी दिएको छ। भारतको राजधानी न्यू दिल्लीमा भएको भीषण आगलागीमा कम्तीमा 21 जनाको मृत्यु भएको छ भने धेरैजना घाइते भएका छन्। प्रहरीका अनुसार मृतक तथा घाइते मध्ये केही विदेशी नागरिक समेत रहेका छन्। आगलागी भएको बहुतले भवन नजिकैको निजी अस्पतालमा उपचार गराइरहेको बिरामी र उनीहरूका आफन्तका लागि आवास सुविधाका रूपमा प्रयोग हुँदै आएको थियो। घटनापछि 40 भन्दा बढी व्यक्तिलाई उद्धार गरी अस्पताल पठाइएको छ। पश्चिम एसियाका गाजा, लेबनान र इरानसँग सम्बन्धित विभिन्न मोर्चामा युद्धविरामका घोषणा गरिए पनि क्षेत्रभरि हिंसा र सैन्य गतिविधि जारी रहेका छन्। गाजामा इजरायली सेनाले आफ्नो नियन्त्रण विस्तार गर्दै थप भूभाग कब्जा गरेको बताइएको छ भने हमासको लडाकुसहित धेरै मानिसको मृत्यु भएको छ। लेबनानमा इजरायल र हिजबुल्लाहबीच झडप तथा रकेट आक्रमण जारी छन्। त्यसैगरी अमेरिका इरानबीच स्थायी युद्धविरामका प्रयास भइरहे पनि हर्मुज जलघाटी क्षेत्रमा तनाव, ड्रोन तथा क्षेप्यास्त्र आक्रमणका घटनाहरू निरन्तर भइरहेका छन्।
खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharaima.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।